32 पुस्ता किराँती भनेर जुन भनिएको छ उनीहरूको किताब खै? 10 पुस्ते शाह वंशको किताब तपाईँको युनिभर्सिटीमा, स्कुलदेखि युनिभर्सिटी कोर्समा राखेर पढ्नुपर्छ। लामो शासन नेपालमा जति पनि अहिलेसम्म शासकहरू छ सबैभन्दा लामो शासन चलाउने किराँतीहरू हो। तर हामी भन्दैनौँ, किनभने हामी दास मनोवृत्तिग्रस्त छौँ हामी, होइन? हामी बलेकै आगो ताप्ने, नाम चलेकै नेताको पछि लाग्ने, जो तोले इतिहास लेखेर कथा जस्तो होइन, कविता जस्तो होइन। इतिहास भनेको सत्यमा आधारित हुनुपर्छ। सत्ताधारीहरूले पैसा खुवाएर आफ्नो गुणगान लेख्नु लागेको हो, त्यसरी लेखिएको अहिलेको इतिहास हो। अहिले 70 वर्षको उमेरमा जति नेपालको इतिहासहरू हेरे त्यहाँ मिथ्या छ, सत्य छैन। त आदिवासीको पछि लाग्छस्, मधेसीको पछि लाग्छस्, भोलि तँलाई हामी छोड्छौँ, अनि तँ जन्मले त बाहुन होस्, तिनीहरूले यो हाम्रो मान्छे होइन भने कहाँ जान्छस्? तर मलाई त्यो मेरो चेतनाले हिर्काउँछ। यहाँ 800 वर्ष शासन गर्ने, 32 पुस्ता शासन गर्ने राजाहरूको शासनकालको केही छैन। भोलि झगडा नहोस्, प्राप्ति भइसकेपछि फेरि झगडा नहोस् भनेर अहिले नै क्लियर भएर जानु पर्यो। अब विद्यार्थीलाई लाभ होस् भनेर किनियो, हेरेको भित्र के कुरा हो के कुरा, अहिलेको संविधान जस्तो माथि हेऱ्यो राम्रो, तल भयो फेरि खण्डन है।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
यो किताबमा जति विचार, वैचारिक, सांस्कृतिक कुराहरू हाम्रो अब पौराणिक त भन्नुहुने कि नहुने, धेरै हाम्रो प्राचीन होइन हाम्रो सांस्कृतिक कुराहरू छ, जो हाम्रो मानव अघि प्रवक्ताले भनिसक्नुभयो। हाम्रो मानव सृष्टिको, हाम्रो किराँतहरूको, हाम्रो मानव सृष्टिको कुराहरू यहाँ आएको छ कविता मार्फत होइन। त्यस्तै गरेर अब नेपालको किराँत शासनको विषयमा भोगीराज चामलिङले यहाँ लेख्नु भएको छ। र त्यस्तै गरेर हाम्रो पूर्व मन्त्री हाम्रो मान्य गोपाल किराँतीज्यूले यहाँ यस्तो राम्रो कुराहरू, रणनीतिहरू, यस्तो राम्रो कार्ययोजनाहरू यहाँ प्रस्तुत गर्नुभएको रहेछ। तर मलाई के लाग्छ भने म त जहिले पनि अब यसो भन्दा भन्दै म के भन्न चाहन्छु, प्रश्न हुन चाहन्छु, म अहिले कुनै पार्टीको सदस्य छैन, सदस्य होइन। म विशुद्ध एउटा अहिले आफूलाई एउटा कानुनको विद्यार्थी भन्न चाहन्छु। र धेरै मान्छेलाई कन्फ्युजन छ। मैले चाहिँ यो पहिला 2047 को नेपाल अधिराज्यको संविधान भन्ने गणतन्त्र आएपछि गयो र नयाँ संविधान लेखिन सकिएको अथवा संविधान सभा गठन भइ नसकेको र नलेखिसकेको अवस्थामा नेपालको शासन सञ्चालनको लागि चाहिँ अन्तरिम संविधान भन्ने एउटा हामीले संविधान लेखेका थियौँ। त्यो चाहिँ नेपालको अन्तरिम संविधान 2063 भन्छ। त्यो भनेको चाहिँ अन्तरिम भनेको बिचको, पहिलाको संविधान छैन, नयाँ संविधान आएको छैन, बिचमा शासन चलाउनु त केही चाहियो त नियम कानुन, त्यसको लागि चाहिँ अन्तरिम संविधान गठन गरिएको थियो। त्यो बेला चाहिँ म पहिला यो चौम भन्ने पार्टीमा उहिले तपाईँहरू भन्दा पनि अझै बच्चै थिएँ म, 16, 17, 18 वर्ष हामी चौम पार्टीमा लागेर पञ्चायत ढाल्नुलाई बेसरी काम गरियो। त्यसले गर्दाखेरि त्यसपछि कतै पार्टीमा लागिएन। अनि माओवादीहरूले चाहिँ, माओवादी भनेको चाहिँ चौमुखको एउटा चोइटा हो, अनि उनीहरूको सिफारिसमा मलाई अन्तरिम संविधान मस्यौदा गर्ने, मस्यौदा लेख्ने कमिटीमा मलाई पठाइयो। अनि नेपालको अन्तरिम संविधान 2063 भन्ने संविधान हामीले लेख्यौँ। त्यसकारण अघि प्रवक्ताले पनि अब धेरै मान्छेले संविधान सभा सदस्य भन्छ, संविधान सभा सदस्य होइन, अन्तरिम संविधानको मस्यौदा समितिको सदस्य हो म। र अहिले म कुनै पार्टीमा छैन। र अब यहाँलाई भनौँ प्रश्न नहोला भनेर मैले भनेको, म अहिले कुनै पार्टीमा पनि छैन। चौममा मैले अघि भनिसकेँ काम गरेको बाहेक कुनै पार्टीमा पनि गइएन, धेरैले बोलाट गरे, के के गरे त्यो छोडिदिउँ होइन। तर आफूलाई के लाग्यो भने पार्टीमा काम गर्दै जाँदाखेरि त्यो बेला चाहिँ जातिको कुरा अथवा पहिचानको कुरा गर्नुपर्दा चाहिँ साम्प्रदायिक भनिन्थ्यो। त्यसकारण हामीले पार्टी छोडेर अथवा चाहिँ कुनै पार्टीमा हामी लागिएन है। तर पनि थोरै भए पनि नेपालको एउटा सचेत नागरिकको हिसाबले हरेक राजनीतिक कुराहरू चाहिँ म पनि बुझ्न प्रयास गर्छु र बुझ्न चाहन्छु। त्यो भएको हुनाले धेरै मान्छेले मलाई कुनै पार्टीको, माओवादीको अथवा कुनै पार्टीको मान्छे भन्छन्, तर म कुनै पार्टीको मान्छे होइन। तर त्यो अर्थमा के हो भने नेपालमा जति पनि पार्टीहरू छ, कुन चाहिँले देश र जनताको लागि राम्रो काम गर्छ त्यसलाई साथ दिने हो। म चाहिँ आँखा चिम्लेर अन्धभक्त भएर कुनै पार्टीको झोला बोकेर हिँड्ने म होइन, त्यो यहाँलाई स्पष्ट म पार्न चाहन्छु। र अहिले म यहाँ आएको पनि यहाँ रोशन राई चाहिँ मेरो एक किसिमले उहाँ मेरो माउली, फेरि एक किसिमले उहाँ चाहिँ हाम्रो भान्जा हो। भन्नुको मतलब मेरो मामाको नाति रोशन नाति, मामाको पनाति, फेरि उहाँको आमा चाहिँ मेरो भदैनी है, दोहोरो छ। त्यसले गर्दाखेरि उहाँले सट्टै हिजो भन्नुभयो ल भने म हल्का किसिमले लिइदिएँ। अब अहिले आउँदा यो निकै गहकिलो काम कुरा रहेछ र यो आजको यो किताबको विषयमा मैले धेरै गहिरो अध्ययन र धेरै कुराहरू राख्न सक्ने अवस्था चाहिँ छैन। र मैले अघि पनि भने अब जसले सुन्नुपर्ने हो उहाँहरू नभएपछि अलिकति खल्लो जस्तो पनि महसुस गरेको छु। तैपनि हाम्रो पूर्व मन्त्री हुनुहुन्छ, त्यो भएको हुनाले मैले आफ्नो कुराहरू केही यहाँ राख्न चाहन्छु। र अब यसको भूमिकामै के भनेको छ भने कोशी नो कोशी आन्दोलनको सहयोग पुर्याउनलाई यो किताब छापिएको भन्ने कुरा छ। त्यसमा म अलिकति कुरा गर्न चाहन्छु। त्यो भनेको के हो भने पहिला चाहिँ म पनि अब 70 वर्ष पुग्दैछु, हिँड्दैछु। तपाईँहरू जस्तै म 15, 16, 17 वर्षदेखि काठमाडौँ बसेको हो र बेसरी मान्छेले दुःख पाएपछि मान्छे क्रान्तिकारी भइँदो रहेछ क्या। अघाउँदै गएपछि मान्छे क्रान्तिकारी होइन, पुँजीवादी है। त्यो बेला हामी भोक भोकै थियौँ, त्यसकारण हामीले पार्टीमा लाग्यौँ। अब पञ्चायत फाल्यो भने सबै जनतालाई समानता हुन्छ, सबैले खानु लाउनु पाइन्छ, विभेद हुँदैन, अन्याय अत्याचार हुँदैन भनेर त्यता लागियो। तर जाँदै जाँदा त आखिर त के हो रहेछ भन्दाखेरि जताबाट पनि चुचो नाक हुनेलाई नै फाइदा हुने रहेछ। त्यसकारण पछि चाहिँ अब त्यो हतियार नबनौँ भन्ने हिसाबमा मैले अघि पनि भनिसकेँ। त्यसकारण मैले के भन्नु खोजेको भने यो नो कोशी भन्ने जुन आन्दोलन छ त्यसमा मेरो एउटा मैले पनि हाम्रो एकजना बाचाका अध्यक्ष समथिङ को हुनुहुन्छ, उहाँले मलाई पनि एउटा लेख्नु भनेर लेखेँ। त्यसमा मैले स्पष्ट के लेखेको छु भने पहिला हामीले नो कोशी भनेपछि त्यसमा कोशी त्यो क्षेत्रमा त्यो 1 नम्बर प्रदेशमा हामी को को छौँ र हामीले के चाहेको छ त्यो प्रश्न हुनुपर्छ। त्यहाँ के छ अहिले नै तपाईँको मेरो बुझाइमा अहिले नै हाम्रो त्यो शीर्षक जुन हामीले मागिरहेका छौँ अथवा जुन हामीले चाहिरहेका छौँ त्यो शीर्षकमै अब विवादको बिउ रोपिँदैछ। किनभने किराँत प्रदेश भनेको छ एक थरी, एक थरी किराँत लिम्बुवान भनेको छ, एक थरी लिम्बुवान किराँत भनिएको छ। हामीले त कुन चाहिँ चाहेको त्यो तिनवटा शब्दमा कुन चाहिँ खोजेको हामीले, त्यसमा क्लियर हुनुपर्छ। किन क्लियर हुनुपर्छ भने किराँत भनेपछि अहिलेको संस्थागत रूपमा स्थापित भएको चारवटा संस्था छ, राई, लिम्बू, सुनुवार, याक्खा। यो चार जातिको संस्था चाहिँ किराँत राई यायोखा, किराँत याक्थुङ चुम्लुङ, किराँत सुनुवार सेवा समाज, किराँत छोम्मा याक्खा समथिङ के भन्ने छ हो। अब यसमा त मैले के भनेको भने कुनै पनि हामीले के खोजेको त्यो उद्देश्यमा हामी क्लियर नभइकन हामी आन्दोलन गऱ्यो भने हानि बाहेक केही हुँदैन। यसमा म लाजेसा समथिङ के हाम्रो हुनुहुन्छ, उहाँ शहीद हुनुभयो, बडो दुःख लाग्छ।
प्राप्ति केही भएको छैन, मान्छे हाम्रो नोक्सान भयो है। त्यो भएको हुनाले सबैभन्दा पहिला चाहिँ के हुनु पर्यो, त्यो अघि मैले भनेको तिनवटा शब्द अथवा तिनवटा कुरालाई एउटा रोज्नु पर्यो। कि त किराँत लिम्बुवान भनेर सबै मान्नु पर्यो, कि त लिम्बुवान किराँत भन्नु पर्यो। कुरा त्यो त उल्टो र पाल्टो एउटै हो, तैपनि किराँत अगाडि लिम्बुवान पछाडि, कुनै ठाउँमा लिम्बुवान अगाडि किराँत पछाडि र कुनै ठाउँमा किराँत प्रदेश भनिएको छ। जब मेरो आफ्नो बुझाइमा जब तपाईँको किराँत चारवटा संस्थाले आफूलाई किराँत भन्छ भने किराँत प्रदेश मात्रै भनेर त्यहाँ सहमति गर्दा पो हुन्थ्यो। अब अर्को चाहिँ के छ, किराँत लिम्बुवान अथवा लिम्बुवान किराँत भनेर त्यहाँ गरेपछि त्यहाँ बिचमा चाहिँ मान्छेको असहमतिहरू मैले देखिरहेको छु। किनभने लिम्बुवान लिम्बू पनि किराँतै हो, राई पनि किराँतै हो, यो चारवटै अहिले जातिलाई किराँत भनेको छ। त्यो सबैले एउटै भनेपछि एउटैमा सहमत गरेर जानु पर्यो। ल मानौँ एकछिनलाई किराँत लिम्बुवान पाइयो भने भोलि त्यहाँ रहने खम्बुहरू होइन, अरू सरी लेप्चाहरू यो के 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 भन्ने छ नि थुप्रै हाम्रो, उहाँहरू के मान्नुहुन्छ त? त्यो किराँत लिम्बुवान भनेर मान्नुहुन्छ त? लिम्बुवान भएपछि खम्बुवान आउँछ होला, कैचवान आउँछ होला होइन, याक्खा वान समथिङ समथिङ यस्तो के के आउँछ होला नि त होइन। त्यो मान्ने कि नमान्ने? जब पाउने त कुरा नगरौँ, पाइयो भने ल किराँत लिम्बुवान भन्ने, ल तिमीहरू जाऊ, हामी लिम्बुवान होइन, हामी लिम्बू होइन भनेर फेरि अर्को बात छ। हामी छुम्मा के अरे हामी याक्खा होइन, हामी लिम्बू किराँत लिम्बुवान होइन, हामी याक्खा हो, हामी त्यसमा छैन भन्न थाल्यो भने झगडा हुन्छ कि हुँदैन? त्यो कुरा म पहिला पनि बोलेको छु र लेखेको पनि छु। यसमा म छोटकरी के भन्छु भने सबैभन्दा चारवटा संस्था हुन त राजनीतिक पार्टी आउनुपर्ने हो, तर राजनीतिक पार्टी आउँदैन। जो हाम्रो मान्य गोपालजी आउनु भएको छ, उहाँलाई मान्छेले उहाँको एकदम राम्रो छ, सबै कुरा छ, तर मैले भने बलेको आगो खोज्दाखेरि हामी किराँती भनेको बल्नु सकिरहेको अवस्था होइन है। त्यसले गर्दाखेरि त्यो एउटा त्यो क्लियर भएर त्यो आन्दोलन उठाउनु पर्छ। तर त्यसको अर्थ मैले विरोध गरिरहेको छैन, मेरो सपोर्टै छ, तर भोलि झगडा नहोस्, प्राप्ति भइसकेपछि फेरि झगडा नहोस् भनेर अहिले नै क्लियर भएर जानु पर्यो। किराँत प्रदेश भनेर सबैले मान्ने हुने, भोलि प्राप्त भइसकेपछि किराँत लिम्बुवान, किराँत खम्बुवान, किराँत क्वाइच, किराँत याक्खा छुम्मा, अब के के हुन्छ, शेर्पा शेर्पा के के छ त्यो ठाउँमा। अब त्यो त अहिलेको संविधानले पनि दिएको छ नि त, सानसानो त्यो स्वायत्त क्षेत्र होइन, अनि त्यो तिन चारवटा दिएको छ होइन, त्यो अनुसार भोलि हामी गर्नु सकिन्थ्यो होला। र त्यो विषयमा मेरो आफ्नो चाहिँ यो एउटा एउटा मेरो आफ्नो विचार अथवा मेरो चाहिँ मान्यता त्यो रहेको छ। त्यसकारण अब मान्छे हाम्रो मरिसक्यो, हामीलाई नोक्सान भइसक्यो, तर हामीले पाएको केही छैन। हिजो जो थियो, जसले कोशी प्रदेश भनेर निर्णय गर्यो, आज फेरि त्यही मान्छे आएको छ, हामीले टेरेको छ, त्यो आन्दोलनले टेरेको छ त। हामीले त झन् लाखा भनेको जस्तो पो देख्छु म त। पहिला पनि त्यही मान्छेले त्यो गर्यो, फेरि अहिले पनि त्यही मान्छे आइरहेछ। त्यो हिसाबले एउटा चाहिँ त्यसमा क्लियर हुनुपर्छ है। अब अर्को म के भन्छु भने अब यसमा अघि पूर्ववक्ता हाम्रो उहाँ महासचिवले भन्नुभयो, यो मुन्धुम काव्य अथवा चाहिँ हाम्रो यो एकदम नाम चलेको विक्रम सुब्बा भनेको धेरै पहिलादेखि मैले सुनेको, उहाँ एकदम घगडान कवि हो भन्ने पनि सुनेको थिएँ, तर प्रत्यक्ष सायद हामी भएको छैनौँ होला, भेटघाट भएको छैन। उहाँले जुन लेख्नु भएको छ यस्तो राम्रो लेख्नु भएको छ, त्यो धारावाहिक किसिमले। अब हामीलाई मुना मदन हामीले त अब कोर्समै राखिदिन्छ होइन, त्यस कारण मुना मदन थाहा छ, त्यो स्टाइलले लेखेको छ र यस्तो राम्रो लेख्नु भएको छ। जुन अघि उहाँहरूले भन्नुभयो, मैले पनि सानो बच्चादेखि नै त्यो हाम्रो कथाहरू, सृष्टिका कथा, हाम्रो किराँतहरूको सृष्टिको कथा पढेको थिएँ, सुनेको थिएँ। अब अहिले यसमा एकदम धेरै छर्लङ्ग भयो मलाई, कति कुराहरू मैले नबुझेको थिएँ अथवा सुन्न नपाएको थिएँ, त्यो कुरा एकदम राम्रो भयो। र उहाँलाई एकदमै, उहाँ उपस्थित नहुनु भए पनि उहाँ विक्रम कविज्यूलाई धेरै धेरै बधाई र यो किताबमा ल्याउनु भयो उहाँलाई धन्यवाद। र उहाँले ल्याएको यो पुस्तकमा जुन उहाँको लिपिबद्ध भएको छ यो कविता, त्यसबाट हामी सबैले लाभ लिनु सकिन्छ, लिनुपर्छ, लिनुहोस् र म पनि लिन्छु भन्दै उहाँको विषयमा यति नै म यहाँ धेरै नराखौँ। र अब अर्को रह्यो भोगीराजजीको। भोगीराजजीकोमा चाहिँ के छ भने यो अघि पनि कुरा आइसक्यो, आखिर कुरा त त्यही नै हो। हामीले 32 पुस्ता किराँतीले राज्य गरेको हो भनेर थोरै थोरै हामी सुने हो। र म त सधैँ के भन्छु भने हामी किराँतीहरू हामीले किताब कहिले लेख्दैनौँ, कति जान्ने मान्छेहरूले किताब लेख्दैन। म ल क्याम्पसमा धेरै वर्ष काम गरेँ, त्यो बेला अहिले हाम्रो दिवंगत भइसक्नुभयो अब सभामुख, पूर्व सभामुख श्री सुभाष नेम्बाङ सर, म त उहाँलाई सर भन्छु, हामी ल क्याम्पसमा सँगै पढेको, उहाँ टिचर, म त्यहाँ कर्मचारी, चिनाजानी थियो। उहाँ यति राम्रो पढाउनुहुन्थ्यो, यति राम्रो पढाउनुहुन्थ्यो, उहाँले कहिले किताब लेख्नु भएन। अब त्यहीँ उहाँको विद्यार्थीहरूले जानी नजानी अर्काको नोट सोट सारेर किताब लेखेर लाइब्रेरीमा ल्याएर थुपार्ने। म लाइब्रेरीमा पनि काम गरेँ। अब विद्यार्थीलाई लाभ होस् भनेर किनियो, हेरेको भित्र के कुरा हो के कुरा, अहिलेको संविधान जस्तो माथि हेऱ्यो राम्रो, तल भयो फेरि खण्डन है। त्यसकारण मैले सुभाष नेम्बाङ सरलाई मैले त्यो बेला पनि भने, सर किताब लेख्नुहोस् हजुरले। ए शान्तिजी कहाँ किताब लेख्ने, उहाँ अब नेता है। त्यसकारण म के भन्छु भने नेपालमा तपाईँ हामी अलि धेरै त हामी धेरै मान्छेले त पढेका छैनौँ होला, थोरै पढेकोले पनि एउटा केही नै लेख्दैन हो। त्यसरी 32 पुस्ता किराँती भनेर जुन भनिएको छ उनीहरूको किताब खै 10 पुस्ते शाह वंशको किताब तपाईँको युनिभर्सिटीमा स्कुलदेखि युनिभर्सिटी कोर्समा राखेर पढ्नुपर्छ। 32 पुस्ता 800 वर्ष भन्छ, अब धेरै विवाद छ। त्यत्रो शासन गरेको हाम्रा सत्ता चलाउने अथवा राजाहरूको खोइ इतिहास, खोइ इतिहास। हामी अर्काको पढ्छौँ है, हाम्रो छैन हो। त्यसकारण म सधैँ भन्छु, म त्यस्तो म धेरै जान्ने के पनि होइन म, तर मलाई त्यो मेरो चेतनाले हिर्काउँछ। यहाँ 800 वर्ष शासन गर्ने, 32 पुस्ता शासन गर्ने राजाहरूको शासनकालको केही छैन। एक पाना, जम्मा एक पाना, त्यो पनि एक दुईजना बाहुनहरूले यसो लेखेका छन्। त्यो यसमा किताबमा छ, भोगीराजले थुप्रै लेख्नु भएको छ, को कोले लेखेको छ भनेर यसमा व्याख्या नगरौँ। त्यो भएको हुनाले जुन अहिले तपाईँ हामीले जे देख्छु नि, मैले भनेको त हजुरले बुझ्नुभयो नि, सुभाष नेम्बाङ त्यत्रो जान्ने मान्छेले केही नै लेख्नु भएन। उहाँ नेता हुनुभयो, सभाध्यक्ष हुनुभयो, अब छोडेर जानुभयो। अब 10 पुस्ते शाहहरूको ठेलीका ठेली हामीले किताब पढ्नुपर्छ। उनीहरूको लुगा लगाएकोदेखि लिएर भात खाएकोसम्मको इतिहास हामीले पढ्नुपर्छ। हाम्रो किराँती राजाहरूले 800 वर्ष शासन गर्नु भनेको सानो कुरा हो। 10 पुस्ता नभइकन यत्रो आन्दोलन चलेन, अहिलेको ढलेन त सत्ताधारीहरू। अब यो अहिले 30-35 वर्ष हुँदैछ, अब यिनीहरू पनि ढल्नुवाला छ नि त, तर उनीहरूको पनि इतिहास लेखिन्छ। तपाईँ हाम्रो खोइ भन्नुको अर्थ जसले राम्रो सुशासन गर्यो त्यसले 800 वर्ष चलायो भन्ने मेरो बुझाइ हो। त्यसै चल्दैन। सत्ता भनेको सबैले न्याय नदिकन सत्ता चल्दैन। आफूलाई मात्रै न्याय गर्यो भने यही हो हालत नेपालको अहिलेको, मैले व्याख्या नगरौँ। त्यो भएको हुनाले 800 वर्ष भनेको छ, 800 वर्षदेखि बढी नै होला, 32 पुस्ताभन्दा बढी नै होला। भोगीराजजीले यहाँ 76 पुस्ता पनि भन्नुभएको छ। जे होस्, लामो शासन नेपालमा जति पनि अहिलेसम्म शासकहरू छ, सबैभन्दा लामो शासन चलाउने किराँतीहरू हो। उनीहरूको केही पनि छैन इतिहास। त्यसकारण भोगीराजजीले जुन लेख्नु भएको छ यहाँ, उहाँ भोगीराजजी भनेको एउटा अन्वेषक हो, गहन इतिहास अध्येता हो र उहाँ धेरै तार्किक व्यक्तित्व हुनुहुन्छ। उहाँ बोल्दा धेरै बोल्नुहुन्छ तर लेख्नु उहाँको राम्रो छ, शैली पनि राम्रो छ, लेखाइको अरूलाई बुझ्ने खालको राम्रो लेख्नुहुन्छ, म चिन्छु उहाँलाई। त्यसकारण उहाँले यो लेख्नु भएको छ, यहाँ किराँत शासनको विषयमा लेख्नु भएको छ।
यो धेरै राम्रो छ, धेरै राम्रो लाग्यो मलाई। त्यसकारण अब उहाँले यसलाई यहाँ यसलाई पूर्णता दिन उहाँले अब जीवन खर्चिनुपर्छ। किनभने जो तोले इतिहास लेखेर कथा जस्तो होइन, कविता जस्तो होइन, इतिहास भनेको सत्यमा आधारित हुनुपर्छ। तर नेपालको इतिहास तपाईँलाई थाहा छ सत्यमा आधारित छ? तपाईँहरू आफै किताब हेर्नुहोस्। अब त अहिले त बुझिने भयो नि त, होइन? सत्यको थाहा छ नि इतिहास। त्यो चाहिँ सत्ताधारीहरूले पैसा खुवाएर आफ्नो गुणगान लेख्नु लागेको हो, त्यसरी लेखिएको अहिलेको इतिहास हो। त्यसकारण नेपालको इतिहास जति लेखेको छ त्यसमा मैले त भनिहालेँ, म इतिहास अध्येता पनि होइन, म त्यस्तो विज्ञ के पनि होइन। तर मैले जति अहिले 70 वर्षको उमेरमा जति नेपालको इतिहासहरू हेरेँ त्यहाँ मिथ्या छ, सत्य छैन। 60% सत्य होला त अरू सबै मिथ्या छ। मैले भने नि, लुगा लगाएकोदेखि भात खाएकोसम्मको चाहिँ इतिहास छ, तर शासन कसरी गरे, सुशासन के गरे त्यो कुरा छैन। जसले गरेको छ त कहाँबाट आउँछ है? त्यो गर्दाखेरि भोगीराजजीले जुन एउटा यो किराँत इतिहासको विषयमा र हाम्रो यलम्बर हाम्रो पहिलो राजादेखि लिएर सबै यहाँ लेख्नु भएको छ, अति राम्रो छ। यसलाई अझै पूर्णता दिनुपर्छ। उहाँलाई म के आग्रह गर्छु भने यसलाई अब उहाँले धेरै अध्ययन पनि गर्नु पर्यो, अन्वेषण गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो र यो किराँत हाम्रो यलम्बरदेखिको यताको जति छ त्यो चाहिँ हाम्रो इतिहास चाहिँ उहाँले बाहिर निकाल्नुपर्छ र म आग्रह गर्दछु र उहाँले निकालोस् भन्ने शुभकामना पनि दिन्छु र यहाँ लेख्नु भएको छ त्यसको लागि धन्यवाद पनि भन्छु र बधाई पनि दिन्छु। र त्यसले गर्दाखेरि यो सबैले तपाईँहरूले पढ्नुपर्छ र एकदम राम्रो छ, यो सबैले हेर्नुहोला। सृष्टिको कथा छ, तपाईँ हामी कसरी जन्म्यौँ, सृष्टि भइसकेपछि यो हाम्रो यलम्बर राजादेखि हाम्रो 10-32 पुस्ता 800 वर्ष शासन गरेको कुराहरू पनि यहाँ छ, त्यो पनि हामीले ज्ञान लिन सकिन्छ। अब रह्यो हाम्रो मान्य हाम्रो गोपाल किराँतीज्यूको, उहाँ चाहिँ अब एउटा नेता होइन, राजनीतिक नेता हुनुहुन्छ। उहाँले धेरैचोटि उहाँले पहिलादेखि उहाँले चाहिँ सङ्गठन काम गर्नुभयो। उहाँ भनेको एउटा पहिचानवादी, स्वअस्तित्ववादी उहाँ चाहिँ एउटा नेता पनि हुनुहुन्छ र उहाँ अध्ययन पनि गर्नुहुन्छ र उहाँले जुन यहाँ लेख्नु भएको छ यो एकदम यहाँ ठिक छ। र अर्को कुरा म के भन्छु भने तपाईँको यो उहाँले जुन दिएको यहाँ लेखेको कुरा छ, यो कुरालाई हामीले अक्षरशः पालना गर्यो भने देशमा हाम्रो आदिवासी जनजाति किराँती सबैको हाम्रो मुक्ति हुन्छ। तर मैले अघि नै भने, यो कुनै बाहुनले बनाएको र बाहुन नेता भने हामी सबै उहाँको पछि लाग्छौँ, तर उहाँ किराँती हो। उहाँले लेखेको कुरा यहाँ हामीलाई वास्ता छैन। एउटा चाहिँ बाहुन नेताले लेखेको भने हामी खुसी हुन्छौँ र त्यो हामी पढ्छौँ। त्यसकारण उहाँ भनेको एउटा, म पहिलादेखि उहाँलाई 52-51 सालदेखि नै चिन्छु। उहाँ अनवरत सङ्घर्ष गरेको गरे हुनुहुन्छ। उहाँको त्यो छोरा कत्रो भयो मैले कुरा पनि गर्नुभएको छैन। बच्चा भर्खर जन्मिएछ, घरमा खानेकुरा छैन, आमा सुत्केरी, उहाँ राजनीतिमा हिँडेको हिँडे अनामनगरमा हुनुहुन्थ्यो। म हेर्नु गएँ, मसँग पनि के थियो र, मसँग पनि के थियो र दिन्थेँ। हामी पनि त्यस्तै दुःखै हो। त्यही मैले यसो 2-3 पैसा ल बहिनी यसो एक छाक मासु खानुहोस् है भन्थेँ है। त्यसरी उहाँले चाहिँ आफ्नो समुदाय, आफ्नो जाति, आफ्नो प्रदेश, आफ्नो इतिहास अस्तित्वको लागि उहाँ लडेको लडै हुनुहुन्छ। माओवादीमा जानुभयो, उहाँको मान्छ माओवादीले अब हाम्रो कुरा गर्यो भने उहाँले मान्छ मान्दैन, फेरि विद्रोह गरेर निस्किनु भयो। म पर बसेर पनि हेरिरहेको छु। उहाँले अहिले पनि यत्रो चाहिँ यहाँ निर्देशात्मक कुराहरू दिनुभएको छ, यहाँ एकदम महत्त्वपूर्ण कुरा छ। तर मैले भने हामी जान्छौँ के त त्यहाँ उहाँको पछि लाग्छौँ कि लाग्दैनौँ? हामी त एमालेको झोला बोक्छौँ, माओवादीको झोला बोक्छौँ, काङ्ग्रेसको, राप्रपा रासोपा के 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 झोला बोक्यो, टाउको फोडी माग्यो होइन, अर्कालाई अलिकति लात हान्यो भने जेल बस्यो कति वर्ष। त्यो चाहिँ हामीलाई मजा छ। आफ्नो मुक्ति, आफ्नो अस्तित्व, आफ्नो पहिचानको लागि हामी लड्न हामी तयार छैनौँ। तर मैले यहाँ तपाईँहरू आउनुभएकोले भनेको होइन, मैले अघि नै भनिसकेँ, तपाईँहरू जो आउनुभएको छ तपाईँहरू खासै चाहिँ आफ्नो समुदाय, आफ्नो अस्तित्व, आफ्नो पहिचान र नेपालको आदिवासी जनजातिको मुक्तिको लागि तपाईँहरू यहाँ आउनुभएको छ। तपाईँहरूलाई धेरै धन्यवाद छ। तपाईँहरूको उमेर छ, लड्नुहोस्। आखिर मर्दा त त्यसै मरिन्छ नि। कसैले हामी मर्दाखेरि कसैले मुक्ति पाउँछ भने मर्न किन डराउनु, एक दिन त मर्नै नै छ नि त। त्यसकारण उहाँको एकदम यो राम्रो छ र उहाँलाई धेरै धेरै बधाई र धन्यवाद पनि छ। त्यो भएको हुनाले एकदम यो चाहिँ राम्रो छ। र यति भन्दै गर्दाखेरि मैले फेरि अघि भने हाम्रो विक्रम सुब्बा उहाँ कवि, उहाँ बाहुन भए महाकवि उहिले भइसक्नुहुन्छ। लिम्बूको छोरा कति राम्रो लेखे पनि कसले महाकवि भन्छ त, भन्दैन त। अब त्यो लिम्बूले नै भन्नुपर्छ, तपाईँ हामीले नै भन्नुपर्छ, तर हामी भन्दैनौँ, किनभने हामी दास मनोवृत्तिग्रस्त छौँ हामी, होइन? हामी बलेकै आगो ताप्ने, नाम चलेकै नेताको पछि लाग्ने है, मर्नु परे पनि बरु उनीहरूकै पछि लागेर मर्ने, आफ्नो अस्तित्वको लागि नमर्ने। त्यसकारण उहाँ विक्रम सुब्बा भनेको मैले धेरै पछि सुनेको एकदम प्रखर प्रख्यात कवि हुनुहुन्छ। र यो मैले हेर्दाखेरि एकदम अघि पनि भनिसकेँ, उहाँले पनि भन्नुभयो एकदम राम्रो छ। त्यसकारण म यहाँहरूलाई के आग्रह गर्छु भने म चाहिँ अब हामी त जिन्दगीको उत्तरार्ध भन्छ नि, लास्टतिर डाँडाको जुनतिर पुगिसक्यौँ। तपाईँहरू जति रहनुभएको छ तपाईँहरूले आफ्नो व्यक्तिगत स्वार्थ पनि हेर्नुपर्छ, भात पनि खानुपर्छ, बाँच्नु पनि पर्छ। तर त्यसको अर्थ आफूलाई पनि सुख सहेल होस् भनेर त्यता मात्रै नलागिकन आफ्नो देशको लागि या नेपाल देश के किराँत देश भनेछ, किराँत देशको लागि तपाईँहरूले योगदान गर्नुपर्छ, गर्नुहुन्छ र गर्दै जानुहोस् भन्ने मेरो शुभकामना सहित आज म यो कार्यक्रममा आएँ। मैले अघि पनि भनिसकेँ, अब राम्ररी कुरा नबुझी म आएको, यहाँ आएपछि धेरै कुरा थाहा भयो। र तपाईँहरू युवाहरू देख्दाखेरि मलाई, म 70 वर्षको बुढो मान्छे हो, तर मलाई जोस लाग्छ, तपाईँ जस्तै म सक्छु त्यति मलाई आँट छ। किनभने हामीले पञ्चायत व्यवस्था हेऱ्यौँ, मैले पनि अलिअलि कविता लेख्छु तर म त्यस्तो कवि होइन है। अनि पञ्चायत फाल्नलाई त लायकै हो हामी, अब भेटेको भयो यतिखेर हामी उहिले माटो मुनि पुगिसक्थ्यौँ, तर हामी एकदमै कडा शासन भएको हुनाले हामी कडाइ साथ लुकेर बस्यौँ, लुकेरै काम गरियो। पञ्चायत ढालेपछि अब सबैलाई राम्रो होला भनेको बहुदल आयो। बहुदल आएपछि एमाले र काङ्ग्रेसको बहुताल है, बहुताल यति विकृति र विसङ्गति भयो, त्यसको लागि माओवादी जन्म्यो। माओवादी बल्ल उसले चाहिँ अब कति मान्छेको बलिदानी भयो, कति मान्छेलाई गर्यो, उसले केही राम्रो गर्नु पनि खोजेको थियो। पहिलो संविधान सभासम्म राम्रै गर्नुभयो, राम्रो संविधान आउँछ भनेर अब सबै बाहुनहरू अब हाम्रो खाइरहेको सुविधाहरू खोसिने भयो भनेर अनि त्यो पहिलो संविधान सभा विघटन गरिदिए। अब यो कुरामा माओवादीको म एउटा सपोर्टर त हुँ, मैले पनि अघि भने म कुनै सदस्य होइन, तर उनीहरूको कार्यक्रम कहिलेकाहीँ बोल्नु बोलाउँछ मलाई। अनि त्यो बेला पहिलो संविधान सभा त सुभाष नेम्बाङ हुनुहुन्थ्यो, तर उहाँलाई पार्टीले व्हिप गरेर उहाँलाई लुक्नु बाध्य गराइयो। अनि माओवादीको चाहिँ उपसभामुख हुनुहुन्थ्यो है। अब त्यसले गर्दाखेरि संविधान ठिक्कै भइसक्यो, सही गर्नु मात्रै बाँकी छ, घोषणा गर्नु मात्रै बाँकी छ। त्यो बेला सुभाष नेम्बाङलाई खोज्दाखेरि सुभाष नेम्बाङलाई पार्टीले लुकाएर कता राख्यो है। अनि त्यसपछि त्यो बेला माओवादीको अब ऊ थियो होइन, उनीहरूको बहुमत थियो। अनि त्यो उसको जब अध्यक्ष नभएपछि उपाध्यक्षले गर्ने, सभापति नभए उपसभापतिले गर्ने हो नि त। उपसभामुख चाहिँ माओवादीको मान्छे थियो, त्यो बेला त्यो घोषणा गरेर सकिन्थ्यो क्या। अनि त्यो कुराहरू गुनासो गरेर के भन्छ प्रचण्ड, प्रचण्ड के भन्छ, उसको उमेर मेरो सँगै है, हामी 70 वर्ष। अनि उसले के भन्छ, होइन मैले त यत्रो आदिवासी जनजाति दलित मधेसी पिछडिएको वर्ग जाति लिङ्ग के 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 को लागि भनेर यत्रो होइन लडाइँ गरेर आएकै हो, मैले घोषणा गर्नु ठिकै परेको हो, तर मलाई नामै टोकेर भन्नुभएको थियो। त्यो बेला मलाई चाहिँ माधवले आएर के भन्यो, प्रचण्डजी तपाईँले आज घोषणा गर्नुभयो भने नि नेपालमा खोला रगत खोला बग्छ, तपाईँ जिम्मेवारी लिने हो भनेपछि म हच्किया भन्नुभयो। के भनेको त्यो कुरा बुझ्नुभयो?
त्यत्रो 17-18 हजार मान्छेको बलिदानी त रगत नबगी त बलिदानी भएन होला नि त। त्यत्रो बलिदानी गरेर आएको मान्छे त्यो 500-600 हजारजना होला पश्चिमबाट ल्याएको थियो पार्टीहरूले, एमालेहरूले, काङ्ग्रेसहरूले मान्छेहरूलाई त्यो असफल बनाउनुलाई। अनि उनीहरू मरेर भोलि रगतको खोलो भयो भने तपाईँ जिम्मेवार हुने भनेपछि म हच्किएर त्यो पहिला संविधान सभा जारी नगरेको भन्नुभयो क्या। त्यसले गर्दाखेरि त्यो भनेको के हो, त्यो भित्र उहाँ बाहुन बोलेको, उहाँले लडाइँ गरिन्जेल बाहुन आफूले ठान्नु भएन, जहाँ जहाँ जानुभयो त्यही जाति हुनुभयो, त्यहीँबाट उहाँले लडाइँ गर्नुभयो। जब यता आइसकेपछि अब यसो भने, अनि अर्को कुरा पनि मैले भन्नुभएको छ, मलाई भन्छ बाहुन छेत्रीहरूले, त आदिवासीको पछि लाग्छस्, मधेसीको पछि लाग्छस्, भोलि तँलाई हामी छोड्छौँ, अनि तँ जन्मले त बाहुन होस्, तिनीहरूले यो हाम्रो मान्छे होइन भने कहाँ जान्छस् पनि भने। त्यस कारण अब तपाईँहरूले जिम्मा लिने है यो आदिवासी आन्दोलन भनेर पहिलाको आदिवासी नेपाल आदिवासी जनजाति महासङ्घले पहिला उहाँ सेफ ल्यान्डिङ भएको बेलामा बोलाएको थियो उहाँलाई, त्यो बेला उहाँलाई बोलेको त्यसरी है। त्यसकारण मैले भन्नु कि मैले प्रचण्डको पनि गाली गरेको होइन, तर के भने प्रवृत्ति क्या, उहाँले यसो सोच्नुभयो हो त नि म बाहुन हो नि, कहाँ जाने भोलि, यिनीहरूले त मलाई छोडिहाल्छ, अनि त्यस कारण त्यो गर्नुभयो। अनि 17-18 हजार मान्छेको बलिदानी भएपछि त्यो 300-400 मान्छे आएर त्यो एकछिन त बुरुबुरु उफ्रिन्थ्यो, के त्यो खोला बग्ने हो र, त्यसै डराउनु भयो अरे है। त्यस कारण पहिलो संविधान सभा जब विघटन भयो अनि हामी आदिवासीहरूको गयो, त्यसमा धेरै कुराहरू छन्। म अघि नातिले हाम्रो रोशनजीले भन्नुभयो, म लाहुर्नी भन्ने संस्थाको अध्यक्ष पनि हो, संस्थाको अध्यक्ष हो। त्यो संस्थाले हामी धेरै चाहिँ हामी आदिवासीको अधिकारको विषयमा हाम्रो जनताहरूलाई हामीले प्रस्तुत गरायौँ र त्यो बेला हामीले आदिवासी सभासद सबैलाई हामीले ल्याएर धेरैचोटि हामीले शब्द यो राख्ने, यो सेन्टेन्स राख्ने भनेर हामीले होमवर्क गराएर गराएर सभासदहरूलाई पठाएको। उहाँहरूले भने जस्तोमा अब जे होस् हामीले भनेकोमा 40% आएको थियो। त्यो आएपछि यो हाम्रो बाहुन नेताहरू डर्सेर विघटन भएको थियो पहिला संविधान सभा है। त्यसकारण मैले यहाँ के मात्रै छोटकरी भन्दैछु भने तपाईँहरूले अब लड्नुपर्छ, म पनि बाँचिन्जेल लड्छु राम्रोको लागि, न्यायको लागि, तर तपाईँहरूले लड्नुपर्छ, किनभने देशको मुक्ति, किराँत देशको मुक्ति हामीले एकदम जरुरी छ है। त्यो भएको हुनाले यहाँहरूले त्यो कुरा गर्नलाई म आग्रह गर्छु। यहाँहरूले मनन गर्नुभएकै छ, गर्नु नै हुन्छ भन्ने लाग्छ। र मेरो अब म त मिठो बोल्न जान्दिनँ, टर्रो बोल्ने मान्छे हो। त्यसले गर्दाखेरि मेरो यो टर्रो कुरा सुनेर तपाईँ धैर्यतापूर्वक मेरो कुरा सुनिदिनु भएकोमा सबैलाई म आभार व्यक्त गर्दै धन्यवाद भन्छु। र साथै हाम्रो यहाँ हाम्रो उहाँ लिम्बू मित्र हुनुहुन्छ, ए सरी, उहाँलाई पनि धेरै धन्यवाद। हाम्रो मुख्य मुख्य मान्छेहरू हिँडिहाल्नुभयो, त्यसले गर्दाखेरि र मलाई यहाँ बोलाएर यहाँ आजको मञ्चमा राखिदिनु भएकोमा हाम्रो यो मोर्चाको संयोजक हाम्रो रोशन राईज्यूलाई धन्यवाद र आयोजकहरूलाई पनि धन्यवाद एकमुष्ट। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूसँग अब भेटघाट हुँदा बोलाउनु होला, हामी त बुढो भइयो, कान पनि सुन्दैन, आँखा पनि देखिँदैन, तर मलाई आशा गर्छु हामी देशको, यो देशको हामी सच्चा भूमि सन्तान भन्छु। पुत्र मात्रै भए पुत्री त हरायो, त्यसकारण म पुत्र पुत्री नभनेर भूमि सन्तान भन्न चाहन्छु। म पनि यहीँको सन्तान हो। त्यसले गर्दा तपाईँ हामी भूमि सन्तानले नै अघि हाम्रो उहाँ गोपालजीले भन्नुभयो किराँत देशको जिम्मा हामीले लिनुपर्छ अब भन्दै फेरि फेरि भेट्दाखेरि कुरा गरौँला। आजलाई म यहीँ आफ्नो कुरा राख्छु। धन्यवाद। हौवा, नमस्कार।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी।
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।